बाइबल बाँड्ने र बाइबल पढ्ने मैले पनि देखेको छु। बाइबल बाँड्ने त नपढेको पनि हुनसक्छ, त्यहाँ बाइबल बाँड्नलाई बाइबल बाँड्नुपर्छ भन्ने मान्यता छ त्यहाँ, त्यो सुसमाचार फैलाई भन्ने मान्यताले उसले बाइबल बाँड्छ। जो बाइबल पढ्छ अब उसले त्यहाँ के पाउँछ, यो बढी हास्यास्पद र यो बढी रोचकको विषय छ। पहिला धर्म साम्प्रदायिक पागलखाना मैले भन्ने गरेको जो मान्यतामा चल्छ त्यो धर्म साम्प्रदायिक पागलखाना हो। धर्म साम्प्रदायिक पागलखाना भनेको मान्यतामा चल्नु, मानेर चल्नु, आस्था राखेर चल्नु, विश्वास गरेर चल्नु, नजान्नु, मूढ हुनु, मूर्ख हुनु, अन्धो हुनु, धर्म सम्प्रदायमा आबद्ध हुनु, यो अबको मानिसलाई थाहा छ। अब यही मध्ये, यही अन्धो मध्ये जहाँ समस्या छ त्यहाँ बोल्नुपर्छ। यही पागलखाना मध्ये एउटा पागलखाना इसाई पागलखाना, जहाँ बाइबललाई यसरी उपयोग गरिन्छ, यो राजनैतिक रूपले उपयोग गरिएको शास्त्र हो, ती पतित शास्त्र हो, यसरी उपयोग गरियो कि त्यहाँ जिससका शब्द केही पनि छैनन्। जिसस ज्ञानी थिए, ज्ञान पाएका थिए, उनले ज्ञान दिएका थिए, यो अलग विषय हो। तर बाइबलमा त्यो केही पनि छैन। त्यहाँ पुरै राजनीतिक उपयोगले मान्यता थोपरेर, मान्यतामा मानिसलाई फसाएर अनि राजनीतिक उपयोग गर्नको लागि बनाइएको शास्त्र हो बाइबल। त्यहाँ जिससका शब्द छैनन् भन्दा पनि हुन्छ। अतः त्यो एउटा मान्यताको मात्रै शास्त्र बाइबल। त्यो यो कारण समस्या भयो कि त्यहाँ फैलाउन वा धर्मान्तरण गराउन, यसो त सबै धर्म सम्प्रदायमा जो छ ती जहाँ गए पनि केही भएन, ती सबै मूढ र मूर्ख हुन्। जो धर्म सम्प्रदायमा आबद्ध छ, जो म हिन्दू हुँ, म बौद्धिस्ट हुँ, म इसाई हुँ, म इस्लाम हुँ या म जैन हुँ, यहाँ जो कोही भन्छ, जो सम्प्रदायमा आबद्ध छ ऊ मूढ छ। धर्मको अर्थ साधनामा जाऊ, व्यक्तिमा जाऊ, स्वयंमा जाऊ, स्वयं साध्य गर, स्वयं चिन्तन गर, बुझ, जान, ज्ञानी बन। धर्मको अर्थ यो हो। जसले मान्छ, मानेर जान्छ र म यो हुँ भन्छ, त्यो मूर्ख हो, त्यो मूढ हो, त्यो अज्ञानी हो, त्यो धर्म साम्प्रदायिक पागलखानामा ऊ आबद्ध छ। अरू पागलखाना यति धेरै बदमासी छैनन् जसले फैलाउनलाई अरूलाई पनि त्यहाँ ल्याउनलाई यस्तो गर्दैनन्, जो राजनीतिक दाउपेचले पनि त्यति भरिपूर्ण छैनन्। यो इसाई धर्म मात्रै यति किन बदमास भयो भन्ने कुरा पहिला यहाँ यो मान्यता मात्रै छ, यहाँ अरू केही पनि छैन। यस्तो मान्यता मात्रै भएको शास्त्रलाई देशबाट अलग गरिदिउँ या यसलाई जलाइदिउँ, त्यहाँ केही पनि छैन भने मान्यताको अरूको आस्थामाथि खेलवाड गर्ने, त्यो अन्धो आस्थामाथि खेलवाड गर्नै पर्छ, किनकि उसले फैलाउन वा अरूलाई पनि मूर्ख बनाउनलाई उद्धत रह्यो। त त्यसमाथि बन्देज गरौँ, त्यसलाई नष्ट गरौँ। पहिला जो आफै पागलखानाभित्र छन्, जो आफैमा छन्, ठिक छ, आफैमा छन्, जसले बाहिर ल्याउँछ, यसलाई बाहिर फैलाउन चाहन्छ, त्यसलाई बन्देज गरौँ। धर्मको अर्थ आफूभित्र जानु हो, व्यक्तिमा जानु हो। जसले समाजमा ल्याउँछ, जसले फैलाउन चाहन्छ त्यो मान्यता, त्यसलाई नष्ट गरौँ। यही मध्ये पहिला नष्ट गर्नुपर्ने भनेको चर्च या इसाई सम्प्रदाय वा बाइबल, यी सम्पूर्ण सम्प्रदायलाई नष्ट गर्नुपर्छ आफ्नो ढङ्गले। तर यो बढी उद्धत भयो फैलाउनको लागि, बाहिर फैलाउनको लागि। आफूभित्र धर्म भनेको भित्री साध्यता हो, आफूभित्र व्यक्तिले मान्ने हो नि, उसले बाहिर ल्यायो। यदि बाहिर ल्याउन पाइन्छ, स्कुलमै लगेर अध्ययन पनि गराउन पाइन्छ यदि त्यहाँ ज्ञान छ भने, धर्मशास्त्रमा ज्ञान छ भने त्यो बाँड्न पाइन्छ, स्कुलमा लगेर अध्ययन गराउन पाइन्छ, अध्ययन गर्न पाइन्छ। जहाँ ज्ञान नै छैन, मान्यता मात्रै छ भने त्यसलाई जलाउनुपर्छ, त्यसलाई बन्देज गर्नुपर्छ, त्यसलाई देशबाट अलग गराउनुपर्छ। हिन्दू धर्ममा पनि कहानी छन् त कथा कहानी छन्, त्यो फैलाउनको लागि अरूलाई केही असर गरिन्छ भने त्यसलाई पनि जलाउने हो। तर उसले त्यो गर्दैन, आफैले मान्दछ। समाजमा फैलाउन भने अरूलाई बाध्य पार्न भएन, सामाजिक रूपमा ल्याउन भएन, साधना गर्ने हो, शास्त्र लिएर साधना गर्ने, बस।
शास्त्र लिएर फैलाउने बाँड्ने होइन, धर्मशास्त्र बाँड्ने होइन, किनकि त्यो अरूको ज्ञान हो। अरूको ज्ञान चाहिँ पहिला आफूले गर्ने हो, पहिला आफू ज्ञानी बन्ने हो, आफू ईश्वर बन्ने हो। आफू ईश्वर नबनिकन अरूको ज्ञान फैलायो भने त्यहाँ मूर्खता हुन्छ, मूढता हुन्छ, ऊ अयोग्य हुन्छ। अतः फैलाउन पाइँदैन, ज्ञान फैलाउन पाइँदैन। जानकारी वा शिक्षा फैलाउने हो, तर ज्ञान फैलाउन पाइँदैन। ज्ञान त गर्ने हो, ज्ञानमा आफू उत्रने हो, आफू ज्ञानी बन्ने हो, तब मात्रै ज्ञान फैलाउन पाइन्छ। अथवा बाइबलमा ज्ञान छैन, त्यो मान्यतामा स्थापित भएको छ। यो अन्धो आस्था, आस्थामाथि खेलवाड भन्न पाइने छैन। अथवा यसलाई जलाउँ, यसलाई अलग गरौँ पहिला, किनकि यो उद्धत भयो, यो फैलाउन उद्धत भयो, यो बाँड्न उद्धत भयो, यसलाई बन्देज गरौँ। गीतामा ज्ञान छ, ज्ञान बाइबलमा पनि पक्कै थियो, त जिसस ज्ञानी थिए पक्कै, तर बाइबलमा अहिले राजनीतिक उपयोगले पुरै मान्यता मात्रै बनाइयो, मानिसलाई फसाउनको लागि, मानिसलाई फसाएर राजनीतिक उपयोग गर्नको लागि बाइबलको उपयोग भएको हो। अतः बाइबल जिससको ज्ञान होइन, अतः यसलाई जलाउन आवश्यक छ, या हाम्रो जस्तो देशमा यसलाई हटाउन आवश्यक छ, यसलाई हटाइदिउँ। जहाँ ज्ञान छैन त्यो अरू धर्म सम्प्रदायको शास्त्र पनि जलाइदिउँ, फालिदिउँ। जहाँ ज्ञान छ त्यो राखौँ, विद्यालयमा दिउँ। ज्ञान छ कि छैन भनेर पढेको मानिसले त जान्दछ नि, पढ्ने मानिसले त जान्दछ नि, फैलाउने मान्छेले जान्न पर्दो रहन्छ, नपढेको मान्छेले पनि फैलाउँदा रहेछन्। त्यहाँ सुसमाचार भन्दै बाँड्ने हिँड्ने गरेको मैले पाएको छु। अतः यही भएर आजको चर्चा यही फैलाउँदै हिँड्ने, बाँड्दै हिँड्ने, सुसमाचार भन्दै हिँड्ने यिनीहरूलाई बन्देज गरौँ, यिनीहरूलाई ठाउँ ठाउँमा रोकौँ, किनकि त्यहाँ सुसमाचारै छैन, त्यहाँ मान्यता छ, त्यहाँ ज्ञान नै छैन। ज्ञान भए त पढ्ने नि, ज्ञान भए त मागी मागी पढ्ने हो। गीता जस्तो ज्ञान त मागी मागी पढ्ने हो, साधनामा उत्रने हो, त्यहाँ त साधना लाग्छ, त्यहाँ त ज्ञान छ। त त्यहाँ ज्ञानै छैन अनि फैलाउने किन? मान्यता फैलाउने किन? आस्था फैलाउने किन? विश्वास फैलाउने किन? विश्वास फैलाउने होइन, किनकि विश्वास अन्धो हुन्छ, आस्था अन्धो हुन्छ। अतः जसले जान्दछ, जहाँ ज्ञान छ, उसलाई विश्वास र आस्था आवश्यक पर्दैन। आजको लागि यति।